हेलो हाई गाइस, दर्शक नमस्ते, welcome new भ्लगमा। आज चाहिँ म बाजुरादेखि धनगढी जाँदैछु। उतापट्टि हाम्रो दाजु पछाडि चाहिँ म जाने बस हो यो चाहिँ। म आज बाजुरादेखि धनगढी जाँदै अब चाहिँ बाजुरा चाहिँ 7 दिन बस्यो। बाजुराको बसाइ सकिएर के छ छोरी? छोरी पनि मलाई लिन आएछ ऊ पछाडि, मलाई छोड्न जाने बस त यही नै हो, जय मालिका यातायात 174 ना 7 ख। नयाँ गाडी, तर डिलक्स चाहिँ होइन, नामको डिलक्स हो, कामको डिलक्स छैन, त्यही नै हो। मुहान भने फोहोरले त्यसैले चाहिँ केटाकेटी चलिरहेको र त्यसैले अब म चाहिँ आज चाहिँ बाजुराको बसाइ सिद्ध्याएर धनगढी हुँदै काठमाडौँ जान लागेको। त्यसैले हाम्रो बाजुराको बस पार्क छैन र नभए पनि यसै मिलाएर राखेको छ जाने मान्छेहरू। उतापट्टि म धनगढी हजुर। त्यसैले यस्तै छ। यो सुदूरपश्चिम यातायातको बस, यो चाहिँ मालिकाको यातायात रहेछ। त्यस्तै छ गाइस, तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सब्सक्राइब गरौँ। यो बाजुरामा प्रगति हुँदैछ, यो दूरसञ्चारको नयाँ टावर धेरै ठुलो बनिसकेछ र उतापट्टि जिपरका माथिपट्टि, यतापट्टि कारागार हो, यो माथि त्यो देखिने, त्यस्तै हो। मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र स्वदेश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्छ। म चाहिँ फाइनली मेरो जिल्ला बाजुरामा छु। म आज धनगढी जाने, टिका सिका पनि लगाइयो, यस्तै हो। ए नगर नचल तिमीहरू, त्यस्तै हो। लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ गाइस। अब बाँकी चाहिँ भोलि नयाँ भ्लग आउनेवाला छ, गोविन्द हमाल सिटी।